हरेक इसाईको एउटा इच्छा के हुन्छ भने कि परमेश्वरको आज्ञा पालन गर्नु, परमेश्वरको वचनलाई सिरोपर गरेर त्यो अनुसार चल्नु चाहिँ सबैजनाको इच्छा हुन्छ। तर त्यति सजिलो छैन कि, किनभने जब हामी परमेश्वरको वचनलाई सुन्छौँ, जुनै पनि माध्यमद्वारा पढेर सुन्छौँ, कोही बेला रेडियोबाट सुन्छौँ, टिभीबाट सुन्छौँ, जुनै पनि माध्यमद्वारा हामी सुन्छौँ, तब सुनेर चाहिँ हामीहरूले त्यसको पालन चाहिँ गर्नुपर्छ। भन्नुको अर्थ कि सुन्ने मात्र होइन तर पालन पनि गर्नेहरू हौ भनेर परमेश्वरको वचनले बताउँदछ। अब सुन्नु बित्तिकै पालन गर्नु सक्ने भए त यहाँ अर्कै कुरा हुन्थ्यो है। तर जब हामी परमेश्वरको वचन सुन्छौँ तब पालन गरिन्जेलसम्मको यो बिचको जुन चाहिँ एउटा रिलेसनसिप छ नि होइन, बिचको, त्यसमा चाहिँ हामीहरूले चाहिँ वचन अनुसार चाहिँ यसलाई मनन गर्नुपर्छ भनेको। अनि कोही बेला नि यो मनन गर्ने कुराहरू नि फ्र्याक्सन अफ सेकेन्डमा हामी मनन गरी पठाउँछौँ, फ्र्याक्सन अफ सेकेन्डमा हामीले निर्णय गरी प्रभुको वचन सुन्छौँ, हामीले निर्णय गर्छौँ, तर त्यो बिचमा चाहिँ हामीले मनन चाहिँ अवश्य नै गरेको हुन्छौँ। हाम्रो दिमाग त्यति छिटो चल्छ है। सो परमेश्वरको वचन हामीहरू जब सुन्छौँ तब हामीहरूले मनन गर्नु भन्नुको अर्थ चाहिँ के हो भने कि यो परमेश्वरको वचनलाई हामीहरूले कल्पना गर्नुपर्छ, मनन गर्नुपर्छ, बुझ्नुपर्छ, यो योजना हामीले बुझ्नुपर्छ, परमेश्वरको इच्छा बुझ्नुपर्छ, उहाँको वचनको अखण्डता, उहाँको वचनको इन्टेग्रिटी हामीले स्वीकार्नुपर्छ, हामीले उहाँमा विश्वास गर्नुपर्छ। यो जुन चाहिँ बिचको भाग छ नि त्यसलाई चाहिँ हामीले मनन गर्नुपर्छ। अनि यो मनन गर्ने समय कोही बेला समय पनि लाग्छ, कोही बेला त लाग्दा पनि लाग्दैन। तर जे भए नि परमेश्वरको वचन सुनेपछि हामीले यसलाई मनन गर्नुपर्छ, अनि मात्रै चाहिँ हामीले सजिलैसँग परमेश्वरको आज्ञालाई हामीले पालन गर्न सक्छौँ। अब परमेश्वरको वचन मनन गर्ने कुराहरू सजिलैसँग तीनवटा माध्यमद्वारा प्रायले मनन गरेको मैले देखेको छु। एउटा चाहिँ टपिकल स्टडिज पनि पाराले पनि स्टडी गरेको देखेको छु, अर्को चाहिँ वर्ड स्टडी पनि गरेको देखेको छु, अनि कतिजनाले चाहिँ verse by verse expositional study पनि मैले गरेको देखेको छु। जुनै पनि तरिकाले तपाईँले परमेश्वरको वचनलाई तपाईँले मनन गर्नुहोस्, जब तपाईँले परमेश्वरको वचनलाई सुन्नुहुन्छ अनि जुनै तरिकाले तपाईँले मनन गर्नुभयो भने पनि, तपाईँलाई समय लागे पनि नलागे पनि, जब तपाईँले मनन चाहिँ गर्नुहुन्छ र तपाईँले पूर्ण प्रभुमा भरोसा गर्नुहुन्छ भने तपाईँले उहाँको आज्ञा सजिलैसँग पालन गरेको हुन्छ। I speak blessings over you. Be blessed. तपाईँले स्टडी गर्दाखेरि तपाईँले प्रभुको उपस्थितिलाई अनुभव गर्नुहुनेछ।